कसैले गर्दैन फोटो खिच्न। आउने मान्छेले आएर खिचिहाल्छ, नआउने मान्छेले किन तानी तानी बोलाइ बोलाइ।
दर्शकवृन्द, महावीर पुन उहाँले गर्नुभएको बलिदान यहाँहरूलाई सबैलाई थाहा नै छ। त्यसैले उहाँ कहाँसम्म पुग्नुहुन्छ, के गर्नुहुन्छ, कति धेरै बलिदान गर्नुभएको छ भन्ने कुरा यहाँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। त्यस्तै क्रममा मेरो पछाडि देख्नुहुन्छ उहाँ किताब बेच्नको लागि कहाँ कहाँ जानु भइरहेको छ, उहाँले के को लागि गर्दै हुनुहुन्छ, यो मान्छे यस्तो भएर पनि किन यसरी हिँडेको, यो मान्छे एउटा भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचारमा हिँडिरहेको छ। महावीर पुन भनेको एकदम भ्रष्टाचार मानिस हो, एकदम नराम्रो नकारात्मक मानिस हो भनेर टिप्पणी पनि गरिरहनु भएको होला। राष्ट्रको लागि, राष्ट्रिय हितको लागि गर्नुभएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ दर्शकवृन्द।
एकछिन एकछिन। ल ल ल, अब तपाईँहरू यता साइडमा अलि साइड लाग्दिनु त, अरूलाई चाहिँ फोटो खिच्न दिनु। ल।
चार्ज सक्यो भाइहरू, कहाँ छ त्यो? अगाडि आउन।
एकैछिन एकैछिन, यसो गर्नु त, अलि पछाडि बस्नु न, अलि पछाडि बस्नु।
त्यो कराउन आफ्नो घरमा लगानी छैन, आफू मिठो पनि खानुहुन्न, आफू जस्तो छ जे छ भुइँमा नि सुत्ने, राम्रो ओछ्यान नि चाहिँदैन, जस्तो ठाउँमा नि सुत्नु भइरहेको छ। त्यो खास हाम्रो राष्ट्रको लागि, राष्ट्रको हितको लागि मात्रै गर्नु भइरहेको छ दर्शकवृन्द। त्यसैले उहाँलाई हामीले सक्दो सहयोग गर्नुपर्छ। उहाँले कल कारखाना सबैहरू खोल्नु भएर नेपालीहरूले यही देशमा, विदेशमा जानु नपर्ने, विदेशमा श्रमिक हुन न, विदेशमा अर्काको देशमा पसिना बगाउनु नपर्ने, आफ्नै देशमा चाहिँ गऱ्यो भने फ्याक्ट्रीहरू, कल कारखाना हरेक कुराहरू पनि गर्न सकिन्छ भनेर उहाँले चाहिँ एउटा राम्रो कुरा रोज्नु भएको छ।
आयो आउँछ, आयो आउँछ, नआउँदैन, कसले तानी तानी किन फोटो खिच्न? कसैले गर्दैन फोटो खिच्न। आउने मान्छेले आएर खिचिहाल्छ, नआउने मान्छेले किन तानी तानी बोलाइ बोलाइ।
दर्शकवृन्द नमस्कार, म कैलाश लोको तर्फबाट यहाँहरूलाई आज म त्यस्तो मानिसको कुरा गर्न गइरहेछु दर्शकवृन्द। उहाँ हुनुहुन्छ सम्मानित माननीय महावीर पुन। उहाँले गर्नुभएको बलिदान यहाँहरूलाई सबैलाई थाहा नै छ। त्यसैले उहाँ कहाँसम्म पुग्नुहुन्छ, के गर्नुहुन्छ, कति धेरै बलिदान गर्नुभएको छ भन्ने कुरा यहाँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। त्यस्तै क्रममा मेरो पछाडि देख्नुहुन्छ उहाँ किताब बेच्नको लागि कहाँ कहाँ जानु भइरहेको छ, उहाँले के को लागि गर्दै हुनुहुन्छ। उहाँ आफ्नो लागि गर्नुभएको छैन दर्शकवृन्द, उहाँ खाली खुट्टा, खुट्टामा जुत्ता पनि छैन, मोजा पनि छैन, तुनावाला चप्पल लाएर मानिसहरूलाई किताब बेचिरहनु भएको छ दर्शकवृन्द। यो कुरा सबैलाई थाहा छ। उहाँले किन यस्तो गर्नु भइरहेको छ भन्ने कुरा बुझाउन खोज्दाखेरि कसैले भन्छन् ती शत्रु त सबैको हुन्छ दर्शकवृन्द। ती शत्रुहरूले पनि भन्दा हुन् यो मान्छे यस्तो भएर पनि किन यसरी हिँडेको, यो मान्छे एउटा भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचारमा हिँडिरहेको छ। महावीर पुन भनेको एकदम भ्रष्टाचार मानिस हो, एकदम नराम्रो नकारात्मक मानिस हो भनेर टिप्पणी पनि गरिरहनु भएको होला। मानिसहरूले जस्तो सुकै जे सुकै भने तापनि दर्शकवृन्द उहाँको मनभित्र एक थोपो पाप छैन। त्यसैले उहाँले गर्नुभएको कुरा के हो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र। त्यसैले दर्शकवृन्द उहाँले जे गर्नुभए पनि, जस्तो गर्नुभए पनि उहाँले चाहिँ राष्ट्रको लागि, राष्ट्रिय हितको लागि गर्नुभएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ दर्शकवृन्द।
ल ल ल भाइ। एकछिन एकछिन। ल ल ल, अब तपाईँहरू यता साइडमा अलि साइड लाग्दिनु त, अरूलाई चाहिँ फोटो खिच्न दिनु। ल।
चार्ज सक्यो भाइहरू कहाँ छ त्यो? अगाडि आन।
एकैछिन एकैछिन, यसो गर्नु त, अलि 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 पछाडि बस्नु न, अलि पछाडि बस्नु तपाईँहरू।
हामीले मानिसहरूको टिका टिप्पणीलाई नकारात्मक रूपमा लिएर ती मानिसलाई नराम्रो भन्न चाहिँ मिल्दैन दर्शकबिन। त्यसैले उहाँले गर्नुभएका कामहरू एकदम जायज छ भनेर हामी राष्ट्रको लागि गर्नु भइरहेको छ भनेर हामीले पनि सक्दो सहयोग र योगदान गर्नैपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई कस्तो लाग्छ? महावीर पुन सम्मानित माननीय उहाँले गर्नुभएको कामहरू कस्तो लाग्छ यहाँहरूलाई? जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला दर्शकबिन। त्यसैले यो भिडियो मार्फत मैले भन्न चाहेँ, उहाँले गर्नुभएको कामहरू एकदम राम्रो छ, राष्ट्रको लागि एउटा हितको लागि गर्नुभएको छ। त्यसैले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्नुभएको छैन दर्शकबिन। त्यसैले यो भिडियोलाई हेर्नु भएर यहाँहरूको मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई सक्दो सेयर गरेर अझ उहाँले गर्नुभएको कामहरूलाई अगाडि बढाउने जमर्को पनि हामीले गर्नुपर्छ भन्ने लाग्छ दर्शकबिन। अनि हामीले देखिरहेको कुरा उहाँ कहाँ गइरहनु भएको छ, के छ, यो उमेरमा कति बलिदान गर्नु भइरहेको छ, आफ्नो परिवारको ख्याल छैन, आफ्नो सन्तानको ख्याल छैन, आफ्नो आफन्तहरूको ख्याल छैन, कसैको पनि ख्याल छैन दर्शकबिन। त्यसैले उहाँले चाहिँ राष्ट्रको लागि मैले गर्नैपर्छ, मैले योगदान गर्नैपर्छ। हाम्रो नेपालमा भ्रष्ट नेताहरू भ्रष्टाचारी मौलाएर कति वर्षसम्म बन्द भएको कल कारखाना फ्याक्ट्रीहरू, कृषि औजारदेखि लिएर सम्पूर्ण कल कारखाना फ्याक्ट्रीहरू सबै डामाडोल, सबै बेचिएको छ, सबै बन्द भइरहेको छ। यो फ्याक्ट्रीहरू, यो महावीर पुनको एउटा जीवनी कहानी बोकेको एउटा किताब छापेर उहाँले चाहिँ करोडौँ कमाउनु भयो भन्नुभएको छ। त्यो करोडौँ आफ्नो घरमा लगानी छैन, आफू मिठो पनि खानुहुन्न, आफू जस्तो छ जे छ भुइँमा नि सुत्ने, राम्रो ओछ्यान चाहिँदैन, जस्तो ठाउँमा नि सुत्नु भइरहेको छ। त्यो खास हाम्रो राष्ट्रको लागि, राष्ट्रको हितको लागि मात्रै गर्नु भइरहेको छ दर्शकबिन। त्यसैले उहाँलाई हामीले सक्दो सहयोग गर्नुपर्छ। उहाँले कल कारखाना सबैहरू खोल्नु भएर नेपालीहरूले यही देशमा, विदेशमा जानु नपर्ने, विदेशमा श्रमिक हुन न, विदेशमा अर्काको देशमा पसिना बगाउनु नपर्ने, आफ्नै देशमा चाहिँ गर्यो भने फ्याक्ट्रीहरू, कल कारखाना हरेक कुराहरू पनि गर्न सकिन्छ भनेर एउटा उहाँले चाहिँ एउटा राम्रो कुरा रोज्नु भएको छ। त्यसैले उहाँले गर्दै हिँड्नु भएको कामहरू चाहिँ एकदम जायज लाग्छ। त्यसैले जस्ताको तस्तै लाग्छ त्यसको कमेन्ट चाहिँ गर्न तपाईँहरू नभुल्नुहोला दर्शकबिन भन्दै आजको भिडियो यति नै।